पितालाई चिन्न पाएको भए, पहिले नै पितालाई चिन्न पाएको भए, पिर चिन्ता हुन्थेन, रुनु नै पर्थेन, आनन्द आनन्दको दिन बिताउने थिए। जगतकै सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद म येशूको नाममा। सत्यको ढोका खोलिदिनु हुने हाम्रो आत्मिक माता पिता प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारमा आत्मादेखि सम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। अनि हाम्रो राजधानीकै अग्रज अगुवा सन्तोषी म्याडम हजुर, प्रकाश सर, सरी सन्तोषी म्याडम हजुर, रविन्द्र सर हजुर, उहाँको नानी बाबुमा पनि आत्मादेखि सम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र हाम्रो यहाँ बसपार्क एरियामा पनि सत्यको मार्ग खोलिदिनु हुने, सत्य वचन खुलाउनु हुने हाम्रो चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, हेमा म्याडम हजुर, कल्पना म्याडम हजुर, उहाँको नानी बाबु सम्पूर्णमा आत्मादेखि सम्मान र ईश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। म्युजिसियन विश्व विनोद सरको टिम र दायाँ बायाँ हुनुहुने लिडरजनहरूलाई पनि म आत्मादेखि सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सम्पूर्ण विश्वासीजन ईश्वरमा आस्था, ईश्वरमा भरोसा बोकेर आउनुहुने सम्पूर्ण विश्वासीजनप्रति पनि म आत्मादेखि सम्मान भन्न चाहन्छु। मैले ईश्वर चिने आफ्नै घर फ्यामिलीको कारणले शुभको समाचार सुनाउनु भयो मेरो आफ्नै कान्छी छोरीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको आफ्नै घर फ्यामिलीको कारणले हामी सांसारिकमा हुँदा सांसारिकको माहौलले छोटो दूरीलाई टाढा टाढा मिलेर बस्ने परिवारलाई फाटो ल्याइदिएको थियो। अहिले फाटो ल्याए तापनि आफ्नो ठाउँ ठाउँमा जिम्मेवारी गरेर बस्ने योग्यताको गराउनु भएको छ पिताले। यसमा पनि अनगिन्ती धन्यवाद म येशूको नाममा। मेरो गवाई त सुनिराखी सक्नुभएको छ, तर पहिलो लकडाउनको गवाई म भन्न बिर्सिरहेको रहेछु। त्यही भएर म आज गवाई मेरो दिदीको गवाई भन्न आइरहेको छु। मेरो माइली दिदी फर्स्ट लकडाउन भन्दा अलि पछाडि दसैँको बेला दसैँ 2-3 दिन अगाडि टोयलेटमा पिसाब फेर्न गएको थियो कि के गरेको थियो, त्यहीँ लडेर भक्लक्क लडेर त्यहीँ मुर्छा परेर बसेर छ। अनि पहिला मैले सुसमाचार पाएन, अनि पछि 6-7 दिनपछि म आफै फोन गर्दा दिदी त मर्ने र बाँच्ने छ, थलोमा छ, उठ्न पनि सक्दैन, बोल्नु पनि सक्दैन, ऊ पनि केही पनि बोल्दैन, पेडीमा लम्पसार परेर राखेछ भन्थ्यो। मैले ईश्वरसँग भने, हे पिता, लकडाउनको समय छ, म भेट्न जान पनि सक्दिनँ, पिता सृष्टिकर्ता तपाईँ हो, त्यसलाई नि उठाउने पिता, म भेट्न जान पनि सक्दैन, लकडाउनको टाइम छ, म भेट्न जान सक्दिनँ, उसलाई नि बिस्तारामा नपर्ने पिता, के सक्नुहुन्छ भने फेरि उठाइलाने पिता, कि उठेर हिँड्ने योग्यताको गराउने पिता भनेको थिएँ। पितासँग जाहेर गरेर त्यही बसिरहेको थिएँ 2-3 दिनको प्रार्थनामा। अनि आजभोलि त त्यो दिदी सबैले मर्छ भने आश मारिसकेको थियो, तर पिताले ऊ सांसारिकमा भए पनि सुन्नुभयो रहेछ पिताले अहिले हिँडेर आफै डुलेर खाने योग्यको गराउनु भएको छ पिता। त्यसमा पनि अनगिन्ती धन्यवाद म येशूको नाममा। अहिले दिदी कस्तो छ, बुहारीहरूले दिदी कस्तो छ, आनन्द बोल्न त त्यति बोल्न त बोल्छ तर त्यति आवाज राम्रोसँग बुझाउँदैन, तर गाउँभरि डुलेर हिँडेर खाने योग्यता भएछ भनेर भन्दा हे ईश्वर, हे पिता, हजुरलाई अनगिन्ती धन्यवाद भनेर बस्छु। छोरीको बिहा पहिलो लकडाउनमा छोरीको बिहा भयो। बिहा आफै अनम्यारिजले गर्दा, लभ म्यारिजले गर्दा बिहा भयो। बिहा भएको 6-7 महिनामा गर्भवती छे भन्दा मेरो दिदीबहिनीको छोरीहरूले सबैले नानी नानी मात्रै पाउने, यो अलक्षणाहरूको सबै सन्तानले नानी नानी मात्रै पाउँछ भन्थ्यो। तर म टाढा भए पनि पिता तपाईँ साथमा हुनुहुन्छ, उनीहरूले पनि चिनेछ, छोरा नै दिनु पिता भनेर यसरी मागेको थिएँ। अहिले छोरा 1 वर्षको हुन लागिसक्यो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद म येशूको नाममा। यही गवाई, यही ईश्वरले अद्भुत अद्भुत गवाई दिनुभएकोमा तपाईँहरूलाई सबैलाई दबाई होस् र हजुरलाई दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो। यसमा पनि पिता अनगिन्ती धन्यवाद म येशूको नाममा।
धन्यवाद गर्छु ईश्वरलाई, येशू मसीहको नाउँमा लाख लाख धन्यवाद गर्छु। मेरो नाम सबिना राणा र म मेरो घर चाहिँ स्याङ्जा हो र यस सत्यवचनमा प्रवेश भएको पनि आज 6 वर्ष पुरा पुगेर 7 वर्षमा चल्दैछ र मलाई पनि सुसमाचार दिनुभयो मन्टु म्याडमले र गरम चङ्गाइ गरिदिनु भयो सङ्गीता म्याडमले। र जुन ईश्वर चिन्ने मौका पाएको पनि मेरो आफ्नै कारणले हो र जति पनि यस परमेश्वरको सृष्टिमा जति पनि परमेश्वरको राज्य बढाउँदै हिँड्नुहुने र अगुवाजन लिडर और परमेश्वरले चुन्नु भएको हरेक परमेश्वरको सन्तान छोराछोरीमा मेरो नम्र नमस्कार टक्राउन चाहन्छु। त पुनः पनि धन्यवाद गर्न चाहन्छु फेरि पनि परमेश्वर पितालाई येशू मसीहको नाउँले। र जुन गवाई भन्नुपर्दाखेरि अस्तिको गवाई हो होइन, अस्ति हिजो छाडी अस्तिको गवाई हो। मलाई चाहिँ एकदमै जुन डायरिया भएको थियो, जुन अफिस पनि जानुपर्ने होइन, त अफिस गएको थियो, त्यही दिनमा फेरि एकदमै काम पनि बढी भइराखेको थियो। त काम गर्दा गर्दै मलाई त एकदम बढी नै भयो डायरिया मात्रै नभएर ज्वरो पनि यति ठुलो ज्वरो आएको थियो होइन, धान्नी नै नसक्ने अवस्थाको भएको थियो। त मैले परमेश्वरकै हातमा सुम्पिएँ होइन। र म चाहिँ अब तपाईँ हामी परमेश्वरको सन्तान होइन, तपाईँ हामीलाई पो थाहा छ, जुन सांसारिकले त तपाईँ हामीलाई बुझ्नुहुन्न नि होइन। त त्यसै घडीमा मैले चाहिँ एकछिनमा टोयलेट जान्छु है भनेर यसो निस्किएँ होइन। निस्किसके पछाडि टोयलेटमा गएर मैले चङ्गाइ गरेर परमेश्वरको हातमा पुरा मनले पनि सुम्पिदिएँ, परमेश्वर आज तपाईँ रचाउनेवाला पनि तपाईँ हुनुहुन्छ, बचाउनेवाला पनि तपाईँ हुनुहुन्छ र मलाई आज लाज शर्मा पनि नपार्नु पिता भनेर जो मैले परमेश्वरसँग कुरा गर्दै जुन चङ्गाइ पनि गरेँ होइन। डायरिया अनि ज्वरो पनि टाइफाइड भएको थियो होइन। त टाइफाइड भनेर यसरी नै चङ्गाइ गरेँ। चङ्गाइ गरिसके पछाडि 5-7 मिनट पछाडि ज्वरो पनि हट्यो होइन, डायरिया पनि कम भयो होइन, अहिले एकदम ठिक छु। परमेश्वरलाई पुनः पनि धन्यवाद गर्छु येशू मसीहको नाउँले। र फेरि जुन अर्को गवाई छ होइन, मेरो दिदीको छोरीको हो, दिदीको छोरीले पनि जुन परमेश्वरको काम गर्नुहुन्छ स्याङ्जामा होइन। त आज जुन शैतान पनि त कति चलाक हुन्छ, जसले काम गर्छ होइन उसैलाई नै बढी हालत परेसानी पनि ल्याउने होइन। जो अस्ति म चुनावको टाइममा गाउँमा गएको थियो होइन माइतमा, त त्यति बेला गइरहेको बेलामा सबैजना भेला भएको थियो, घरको परिवार होइन, परिवार मात्रै नभएर बाहिरको सबैजना छिमेकीहरू पनि जुन हाम्रो माइतको घरमा आएर कुराकानी गरेर बस्दै हुनुहुन्थ्यो होइन। र त्यही बेलामा त जुन दिदीको छोरी त एकदम त्यत्तिकै बस्दा बस्दै बस्दा बस्दै त ढल्न लागिसक्यो होइन, डह्रो भएर यस्तो भयो होइन। त त्यति बेला दिदी पनि परमेश्वरकै सन्तान हुनुहुन्छ, दिदीले भन्नुभयो कान्छी चङ्गाइदेऊ न भनेर भन्नुभयो। त दिदीले भन्नुभयो त वहीँ गएर चङ्गाइदे, वहीँ गएर बेसकन समाएर चङ्गाइदे भन्नुभयो। तर मैले चाहिँ टाढैबाट के गरेँ, हुकुम गरेँ, जुन येशू मसीहको नाउँद्वारा हुकुम गरेँ, जुनसुकै बिमार भए पनि लाई लगाऊँ, जेसुकै भए पनि येशू मसीहको नाउँमा हुकुम गर्छु, यही समय यही गरेँ मसीहमा ठिक भइजा भनेर जो यसरी हुकुम गरेँ होइन। हुकुम गरेको त्यस्तै 15-20 मिनट पछाडि त एकदम राम्रो भयो कि होइन। त फेरि पनि धन्यवाद गर्छु ईश्वरलाई येशू मसीहको नाउँले। जो गवाई भन्नुपर्दाखेरि दिदीको छोरीको गवाई अरू मेरो गवाई होइन भन्नुपर्दाखेरि यति नै। यही गवाईले जति पनि यहाँ आउनुहुने सम्पूर्ण विश्वासी जनको जीवनमा भरिपूर्ण आशिष, अनुग्रह, शान्ति परमेश्वर पितालाई येशू मसीहको नाउँले धन्यवाद।
सृष्टिकर्ता पिता परमेश्वरलाई कर कर धन्यवाद, जोरदार ताली। अनि पोखरा हुने सर म्याडम, कपना हाइड्रो हुने सर म्याडमलाई मेरो एकदम नमस्कार। अनि यहाँ मैबीको राजु श्रेष्ठ सर अनि राजु अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडमलाई एकदम मेरो नम्र नमस्कार छ। अनि यो मेरो नाम लक्ष्मी सर्जन, मलाई सम्झ दिएको मेरो बिना बुहारीले पनि बिना बुहारीले सम्झ दिएको। अनि मेरो नाम लक्ष्मी सर्जन, म आज राति 3 बजे आएको हो। पर्सि बिहा थियो, त्यो बिहाको लागि म आज महिमा गरेर पर्सि त भ्याउँछ भ्याउँदैन, त्यही भनेर म आज राति 3 बजे आएको। अनि मेरो यो पुरानो गवाई हो, अस्ति भन्न पाएन। अनि के अरे मलाई बिना बुहारीले सम्झ दिएको, मलाई चङ्गाकरण गर्नुभएको कश्मीरी मेरा र हेमा म्याडमले, उहाँहरूले पनि एकदम पिता परमेश्वर आशिष फलिराखोस्। अनि हाम्रो लिडरहरू एकदम हातमा हात कानमा कान एकदम सहयोग गर्ने लिडरहरू यता यता हुनुहुन्छ, उहाँहरूलाई पनि पिता परमेश्वर आशिष फलिराखोस्। अनि बाजाको बाबुहरूलाई पनि सबैजनालाई पिता परमेश्वर आशिष धेरै धेरै फलिराखोस्। मेरो गवाई भन्नुपर्दाखेरि मेरो यो पुरानो गवाई नै हो। हजुर सबैलाई पुरानोलाई थाहा छ, अब नयाँहरूलाई अहिले थाहा हुन्छ। म एकदम मेरो गवाई यो छ कि एकदम म पीडित थियो पहिला संसारमा हुँदाखेरि, अनि एकदम ग्यास्ट्रिक सधैँ औषधि खानु पर्ने थियो, अनि कब्जियत थियो, सधैँ दबाई खानु पर्थ्यो। त्यो भन्दा नि मेरो यो खुट्टा दुख्ने मेरो एकदम ठुलो रोग थियो। अनि करेन्ट लागेको त्यसो गर्थ्यो, किरा हिँडेको त्यसो गर्थ्यो। मैले कति औषधि गर्यो, यो काठमाडौँको नर्सिङ होममा पनि कति जजायो, कति एक्सरे गर्यो, कति दबाई खायो, हाम्रो नाराघाटमा पनि कति जजायो, कति दबाई खायो, खैरेनी पनि जजाउन गयो, महागानी फुक्न गयो, केही गरेर भएन। 16 दिनसम्म कुपन्टोलमा थेरापी गर्यो, एकचोटिको 950 तिरेर 16 दिनसम्म थेरापी गर्यो नि भएन। अनि उहाँ नागपोखरी, हेलो हेलो आयो, नागपोखरीमा 10वटा औँठी लाउने धामीले टिभीमा दियो, नसाको रोग सबै सन्चो हुन्छ भनेर। अनि खोज्दै खोज्दै गएर नागपोखरीमा आधी घन्टा ध्यान बसेको, 10,500 गनेर आधी घन्टा ध्यान बसेको, अलि कम भयो, त्यो भयो। फेरि जानुभयो, यो त सधैँ दुखेर बस्ने भन्दा भनेर भनेको त भ्याटे नतिर काम गरेको रहेछ, अनि समातेर जेलमा हालेछ। मेरो रोग त यतिको यति, म यति पीडित, म 12 वर्षसम्म म रातभरि सुत्न पाउने थिएन, मेरो खुट्टा दुखेर मैले पैसालाई पैसा बनाएन, कति उपचार गरेर नभएर। अनि मङ्सिरको 21 गते 20 गते आएर यहाँ सच्चाइ यस्तो यस्तो छ भनेर कति मान्छेले सुनायो, के होला कस्तो होला भनेर। अनि बुझ्न आएको त माथि पुरानो ठाउँमा अन्डरग्राउन्डमा, त्यहाँ त गोराती मान्छे थियो, म आउँदाखेरि 200 150 त्यति थियो। अनि बिना बुहारीलाई लगेर गएर सबै बुझेर 20 गते 21 गते आएर राजु सरको गवाई भन्नु हुँदाखेरि मलाई एकदम मनमा घट परेर मैले विश्वास गरेर त्यही दिनमा मैले मन गर्यो, त्यही दिनमा मैले एकदम चङ्खाइ गर्ने नगरेर मैले राजु सरको गवाई बुवा र छोराको गवाई भन्नु हुँदाखेरि म रोने नि त्यसरी रोयो। एउटा बिरामी हुँदाखेरि त कस्तो हुन्छ भनेपछि दुईवटा बिरामी त्यस्तो त्यस्तो गवाई भन्नु हुँदाखेरि मैले यसमा विश्वास गरेर म मङ्सिरको 21 गते आएर 4 महिनामा मेरो रोग सबै मस्तीमा हट गरिदिनु भयो। पिता परमेश्वरले पैतालाबाट निकालेर म यति खुसी, म यति आनन्द। म मुगलिङबाट बुधबार 3 बजी उठेर आउने, आज पनि 3 बजी उठेर आएको। यो कोरोनाले गर्दाखेरि अस्ति 16 महिनामा आयो, अस्ति 6 महिनामा आयो, अहिले झन् पर्सिको बिहाले गर्दा छिटो आउनु भयो। पिता परमेश्वरले खुसी भएर मैले गवाई भजन जोडेको, म भन्छु हजुर छोप्नु है, के गर्ने घरघरि आउनु पाउन आएको बेला भन्नु पर्यो। गवाई सुन्यो भजन सुन्यो उक्लिनुबाट धाएर, गवाई सुन्यो भजन सुन्यो उक्लिनुबाट धाएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर। कति सक्यो धन सम्पत्ति डाक्टर धामीले, कति सक्यो धन सम्पत्ति डाक्टर धामीले, यो सजाइमा आएर नयाँ जुनी पायो हामीले, यो सजाइमा आएर नयाँ जुनी पायो हामीले। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ। पिता परमेश्वरको चमत्कारै रहेछ, पिता परमेश्वरको चमत्कारै। गोली खाने होइन, चक्की खाने होइन, गोली खाने होइन, चक्की खाने होइन। राम्रो गरी सुन्नुहोला भजन गवाई, राम्रो गरी सुन्नुहोला भजन गवाई, त्यही गवाईले सबैलाई हुन्छ है दबाई, त्यही गवाईले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको, पुग्छ पुग्छ यो मनले सीताको, पुग्छ पुग्छ यो मनले सीताको। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। जोरदार ताली। हामीको अगुवा छ मेरो मुनारी, जोरदार ताली। अनि पिता परमेश्वरको राजकुमार राजकुमारी सबैलाई म लक्ष्मी सेवा तर्फबाट न्यानो नमस्कार।
करोड करोड धन्यवाद येशू मसीह पिता परमेश्वर। मेरो श्रीमान बिरामी भएको 75-76 बसे बेलामा के पनि भएको छैन, देखाउनु पनि परेन, हस्पिटल पनि लानु परेन। एक दिन अगाडि म मर्छ, मलाई बाँच्नु सक्दिनँ भन्नु भयो। मलाई के थाहा छैन, ईश्वर मैले ईश्वर हुनुहुन्छ, के पनि हुँदैन भनेर मेरो श्रीमानले भन्यो। भोलिपटक म बाँच्दिनँ भनेको मान्छे भोलिपटक रगतै रगत आसी गरे बेलामा पानी जस्तो हुन्छ। मलाई के गर्ने कसो गर्ने थाहा छैन मेरो बारीले भनेर मैले हस्पिटल देखाउनु जाने के गर्ने भन्यो। त्यहाँ ल म देखाउनु जान्छ, दिसा पनि पिसाब पनि भन्यो। एकचोटि दिसाब गरे बेलामा 2 लिटर जति हुन्छ, अनि पछि कालो माटो जस्तो हुन्छ। मलाई के गर्ने कसो गर्ने थाहा छैन। ईश्वरले मलाई म मागेको छु, हस्पिटल लग्यो, बेहोस भयो, म बाँच्दिनँ भनेको एक दिन भनेको म मर्छ, मलाई हस्पिटल लानेलाई पनि लानु पर्दैन, मलाई के गर्नु पर्यो, म मर्छ। म मरेपछि पोल्नेलाई दौरा किनेर राख है भन्यो। ए त्यस्तो होइन, मेरो बाइलीले भन्यो, मैले के भन्यो के जानु हुँदैन, म ईश्वर भरिपूर्ण आशिष दिइसक्नु भयो। बिहान भर्ना गरेको बेलुकासम्म होस आए छैन, रगत छैन, बिहोस भएको छ, सुगर प्रेसर लो भएको छ। मलाई म त्यहाँ हस्पिटल लाँदाखेरि 3 लाखदेखि 10 लाख जान्छ भन्नुभयो। म कहाँ गर्ने के गर्ने के जान्दिनँ। प्रार्थना गरेर अनेक भाषा गरेर बेलुका 4 बजे होस आयो, रगत पनि दियो, के त्यो पानी पनि सलाइन दियो। मलाई के भएको, मलाई किन यहाँ ल्याएको भन्नुभयो। मलाई के गर्ने कसो गर्ने के जान्नु हुँदैन। त्यसो भएर लिएर आयो। घरमा आएर 2 दिन भयो बेलामा कोरोनाको टाइममा भएर राइन्ती हस्पिटल लग्यो बेलामा किन यहाँ ल्याएको भन्यो। होस आउँदाखेरि म के जानु हुँदैन, ईश्वर हुनुहुन्छ, नयाँ जीवन उठाइसक्यो भनेर मैले प्रार्थना गरेँ। ईश्वर करोड करोड धन्यवाद येशू मसीह पिता। म के जानु हुँदैन, मेरो श्रीमानले उठाइदियो। ईश्वरको धन्यवाद, ईश्वर करोड करोड धन्यवाद। म के जानु हुँदैन ईश्वर। मलाई सबैले फोन गर्यो, छोरीहरूले बोलाऊ, छोराले बोलाऊ भन्नुहुन्छ। म के पनि हुँदैन, ईश्वर हुनुहुन्छ भन्ने मैले म बाँच्दैन, म मर्छ, म सबै तिमीले हेर भन्नुहुन्छ। मलाई के जान्दैन ईश्वर, मेरो श्रीमान बिरामी भएर म ईश्वर चिनेको हो। कोरोनामा पनि वीर हस्पिटल पनि लग्यो, 20 दिनसम्म त्यही राख्यो, रगत आएको बन्द भएको छैन। के भयो ईश्वर धन्यवाद भनेर मैले कति पुकार गरेँ। अहिले भला चङ्गा गरिदिनु भयो, धन्यवाद येशू मसीह। मलाई कस्तो दुःख कष्ट भएको छ ईश्वर, ईश्वरले दिनुभयो, ईश्वर भला चङ्गा गरिदिनु यो पिता परमेश्वर करोड करोड धन्यवाद। पिता परमेश्वर म जानु हुँदैन, तपाईँले जानुहुन्छ भनेर कति गर्यो। अहिले आनन्द छ, खुसी छ, मलाई यही उगन छ ईश्वर, धन्यवाद।
पिता परमेश्वरलाई धन्यवाद। पिता, म त केही जान्दिनँ, केही थाहा छैन, म अर्काको गवाही भन्न आइरहेछु। हाम्रो सारा श्रीमती नै चलाउने हाम्रो अभिभावक सबैलाई नमस्कार। मेरो तर्फबाट हाम्रा पिता सर म्याम परिवारका मेम्बर मेरो तर्फबाट नमस्कार। कति माथि सर म्याम मेरो तर्फबाट नमस्कार। हाम्रो मङ्कीको सर म्यामहरू चारैजनालाई मेरो तर्फबाट नमस्कार। ईश्वरका सन्तान सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार। मेरो गवाई भन्नुपर्दा धेरै दलदलमा फसेकी थिएँ म, धेरै वर्ष भयो म कति जानी धामी डाक्टर कति हिँडेँ, कहीँ गएर मैले उपचार पाएकी थिइनँ। मलाई यहाँ मेरै छोरीले भन्नुभयो यहाँ गए हुन्छ भनेर। अनि यहाँ आएपछि मलाई अहिले भलचङ्गा राम्रो भइरहेको छु, म राम्रो छु। ईश्वर हजुरलाई धन्यवाद, अनगिन्ती धन्यवाद। मेरो तर्फबाट मलाई भलचङ्गा राखिदिनु भयो। म हिँड्ने दिनसम्ममा मरिसक्थेँ होला, म किन यत्रो भएर हिँड्न सक्थेँ होला र यहाँ आएपछि म कति भलचङ्गा भएर ठिक भएर भइरहेछु अहिले। ईश्वर हजुरलाई धन्यवाद। मान्छेको दुईजना मान्छेको ब्याठामा हामी जान सक्दैनथ्यौँ, कसैलाई हेर्न सक्दैनथ्यौँ।
अहिले हाम्रा ईश्वर कति महान हुनुहुन्छ, यत्रो मान्छेको माझमा हामीलाई यसरी बोल्न सक्ने बनाइदिनु भयो। जम्मै रोग पनि मसीका नाउँमा गराइदिइसक्नुभयो। धन्यवाद ईश्वरलाई। जुन दिनदेखि यहाँ आइरहेको थिएँ, जुन दिन मलाई राजु सरले गवाही गरिदिनु भयो, राजु सरको परिवारलाई, राजु सरलाई ईश्वरको फलभन्दा बढी आशिष मिलोस्, मेरो छोरीलाई पनि ईश्वरको आशिष मिलोस्। मेरो छोरीले ल्याइदिएको हो यहाँ। अहिले भलोचङ्ग भएर ठिक भइरहेको थिएँ म, सधैँ यहाँ महिमामा जुड्थेँ, ठिक भएर गइरहेको थिएँ। अहिले गाउँ गएँ, चुनावको लागि गाउँ गएको। गाउँ गएपछि मलाई फेरि दुष्ट शैतानले फेरि चलायो। फेरि म अब यता काठमाडौँपट्टि फर्किन्छु जस्तो म भएकी थिइनँ। म त्यत्तिकै नै अब यति नै रहेछ म बाँच्नु भनी ठानिरहेको थिएँ। दुई रातसम्म त्यस्तो भयो। अनि नातिले यहाँ फोन गर्यो, हाम्रा सरलाई फोन गरेर सरले चङ्गाइदिनु भयो मलाई राति। तैँले कुन सरलाई फोन गरिस् त छोरा भन्न पनि मैले सकिनँ। अनि राजु अधिकारी सरलाई चाहिँ गर्यो कि भोलि उस्तै उस्तै लागिरहेको थियो। उहाँलाई पनि भरिपूर्ण ईश्वरको फलभन्दा आशिष, भरिपूर्ण आशिष मिल्यो। मलाई तयार पारेर मलाई काठमाडौँ आउन सक्ने योग्यको मलाई बनाइदिनु भयो। यसरी म यहाँ आउन सक्छु जस्तो मलाई त्यतिखेर लागेको थिएन। मैले यो सच्चाइ नचिनेको भए, यहाँ नआइपुगेको भए, यत्रो वर्षसम्म म बिरामी भएको मान्छे अहिले त तँलाई खान्छु भन्थ्यो, छोप्ने काम नै थियो। म तँलाई खान्छु खान्छु भन्थ्यो, आफैले आफै खानु आफै भन्थेँ। अहिले त्यो मलाई हट्यो, त्यो छैन। यो मुखमा मात्रै धेरै नै मुखमा समस्या थियो, मुखको समस्या पनि मलाई हटिसक्यो। पेटको समस्या त मैले भनेकै थिइनँ, मागेकै थिइनँ, मलाई थाहै थिएन। पेटको समस्या पनि अहिले छैन। बच्चा खेल्या जस्तै हुन्थ्यो, खानु केही हुँदैन थियो। अहिले पेटको समस्या पनि मेरो हटेर गइसकेको छैन। मसीह येशूमा हट गराइदिइसक्नुभयो। हाम्रा कति महान हुनुहुँदो रहेछ हाम्रो पिता। हामीले ट्याममा पिता चिन्न सकेनौँ, बेलामा चिने भएदेखि हामीले यस्तो दुःख पाउनु थिएनौँ। यस्तो गरेर धेरै दुःख पाएर यस्तो गरेर रोएर हिँड्न पर्ने थिएन। यस्तो जीवन हुने रहेछ, त्यस्तो भएर बस्न पर्यो। गोडा कुजा भएर अब म त प्यारिस हुन्छ भन्थे, यो प्यारिस भने यस्तो हुँदो रहेछ, म हिँड्न नसक्ने भएँ। अब गोडै कुँजो भएपछि हिँड्नै नसक्ने भएपछि मेरो के हालत होला भनिठान्थेँ। अहिले यहाँ आएपछि त्यही गोडा पनि मेरो तगडा भयो, म हिँड्न पनि सक्छु, छोप्ने काम्ने पनि हट्यो। मलाई सबै हटाइदिनु भयो हाम्रा परमेश्वर कति महान हुनुहुँदो रहेछ। मैले कति धामी धाममा गएँ, कति मन्दिर धाएँ, मलाई शान्ति आओस्, घरमा शान्ति मिलोस्, घरमा सधैँ अशान्ति हुन्छ, शान्ति आओस्। जहाँ जुन मन्दिर गएँ नि म शान्ति माग्थेँ, शान्ति नै आओस् भन्थेँ। परमेश्वर छन् रे, कहाँ छन् परमेश्वर, कस्ता हुन्छन् परमेश्वर, कहाँ हुनुहुन्छ, कहाँ कसरी बस्नु भइरहेछ भनेर खोज्थेँ। परमेश्वर भए त हामीलाई सुख दिन्, पहिला दुःख पछि सुख हुन्छ भन्नुहुन्थ्यो हाम्रा बाबुआमाले, पहिला आमाहरूले त्यसै भन्नुहुन्थ्यो, पहिला दुःख भएको हार नखानु, पछि सुख मिल्छ भन्नुहुन्थ्यो। अब यो उमेरमा नमिले सुख कहिले मिल्छ, झन् दुःख झन् दुःख हुन्छ, दुष्ट शैतानले चलायो, यस्तो पार्यो, अब कुँजैको भएर बस्नुपर्ने भयो भन्दै भन्दै गर्थेँ म। अहिले सुखको दिन आउने रहेछ, यस्तो सुखको दिन आयो। परमेश्वर पिता हजुरलाई धन्यवाद, अनगिन्ती धन्यवाद मेरो बाबा। अहिले यति आनन्दको जीवन आउने रहेछ। अहिले अस्ति गए बुधबार हामी पनि।
हेमा म्याम, कल्पना म्याम, सम्पूर्ण परिवारलाई के अरे ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। अनि हाम्रो के अरे विष्णु विनोद सर, लिडर म्यामहरूलाई नि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। अनि ईश्वर के अरे ईश्वरको सन्तान, हाम्रो ईश्वरको सन्तान सम्पूर्णलाई के अरे नमस्कार, ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। ईश्वर धेरै धेरै धन्यवाद ईश्वरलाई, माता पिता परमेश्वर। के अरे मलाई सुसमाचार सुनाउनु भएको चाहिँ दिदीले प्राणचङ्गाई गरिदिनु भयो, दिदीको बुहारीले, अनि उहाँहरूले ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। अस्ति मेरो श्रीमान चाहिँ धेरै बिमारी हुनुभयो, के अरे धेरै के अरे बिमारी हुनुभएर मैले आत्तिएर के अरे राजु सरलाई फोन गरेर राजु सरले चङ्गाइदिनु भयो, के अरे हटाइदिनु भइसक्यो। ईश्वरले राजु सरले धेरै धेरै ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। धेरै धेरै ईश्वर। अनि के अरे कल्पना म्यामलाई पनि फोन गरेर कल्पना म्यामले चङ्गाइदिनु भयो। कल्पना म्यामलाई ईश्वर भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। धेरै धेरै ईश्वर परमात्मा पिता परमेश्वरको करोड करोड धन्यवाद। यो पहिलाको रोग त धेरै मैले भनिसक्यो, श्रीमानको पनि धेरै अनगिन्ती रोग थियो, के नसा फुल्ने, के अरे पाइलोस रोग, सम्पूर्ण रोगहरू के अरे ईश्वरले हटाइदिनु भइसक्यो, भोलाचङ्ग पारिदिनु भइसक्यो। मेरो छोराको पनि के अरे घाँटी दुख्ने रोग, सम्पूर्ण रोग थियो, सम्पूर्ण रोगहरू सबै के अरे ममा पनि रोग थियो, सम्पूर्ण सबै रोगहरू ईश्वरले हटाइदिनु भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद, करोड करोड धन्यवाद। ईश्वर परमात्मा पिता परमेश्वरलाई धन्यवाद। मेरो नानी पनि ईश्वरको सन्तान भएको अहिले 3 महिना जति भयो। ईश्वर के अरे यो पेट दुख्ने, के अरे त्यो खुट्टा दुख्ने, खुट्टा फुल्ने, के अरे सुनिने रोग थियो, त्यो पनि ईश्वरले हटाइदिनु भइसक्यो। ईश्वर सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद, धन्यवाद ईश्वर, धेरै धेरै धन्यवाद ईश्वरले। मेरो के अरे ईश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले मलाई नि दबाई भइसक्यो। धेरै धेरै धन्यवाद, धेरै धेरै करोड करोड धन्यवाद।
सर्वशक्तिमान जगतकै मालिक पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा। ईश्वरको पवित्र सन्तानहरू झुम्म नपर्नुहोस्, उत्साहित भएर हात माथि माथि लगेर तालीले सम्मान गर्नुहोस्। हजुर ननिदाउनुहोस्, उत्साहित हुनुहोस्, झुम्म परेर बस्नु हुँदैन। हजुरहरूलाई धन्यवाद छ येशू मसीहको नाममा। यसै गरेर पोखरामा हुनुहुने हाम्रो प्रकाश सर, सुशीला म्याम, सम्पूर्ण नानी बाबुहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरेर कपनमा हुनुहुने हाम्रो रविन्द्र सर र सन्तोषी म्यामलाई नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैबुमा हुनुहुने हाम्रो दुवै Raju Shrestha sir, Raju Adhikari sir, Hima ma'am, Kalpana ma'am, सम्पूर्ण म्यामहरूलाई ईश्वरको भरिपूर्ण आशिष बर्सियोस् भन्न चाहन्छु। वाद्य वादनमा हुनुहुने हाम्रो बिग्रेको भजनलाई उत्साहित गरेर बनाउनुहुने, हामीलाई उत्साहित पार्नुहुने विश्व विनोद सरको टिमलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो शनि श्रेष्ठले, गणन चङ्गाई गर्नुभयो राजु श्रेष्ठ सरले, उहाँलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। संसारिकमा हुँदा त म धेरै दुःख र कष्ट दलदलमा फसेको थिएँ। अहिले परमेश्वरको सन्तान भएको हामी 4 वर्षको सन्तान पुग्न लाग्यौँ। अहिले आनन्द हामीलाई नयाँ जीवन परमेश्वरले सुम्पिनु भयो। ममा अनगिन्ती रोगहरू थिएन, छोरीमा पनि छोप्ने काम्ने रोगहरू थियो, ममा पनि सुगर थियो, थाइरोइड, सुगर, युरिक एसिड, बाथहरू हरेक समस्या थियो। त्यो समस्या अहिले औषधि खान परेन छैन, केही पनि छैन। परमेश्वरमा आएपछि भलचङ्गा बनाइसक्नुभयो ईश्वरले। हजुरहरूलाई पनि भलचङ्गा भइसक्यो भन्दै म बोल्दैछु, क्षमा गर्नुहोला, मलाई त अलि राम्रोसँग बोल्न नै आउँदैन है, माफी दिनुहोला। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो धेरै घाँटीको थाइरोइड थियो, घाँटीमा संसारीको मान्छेले त भन्थ्यो के अरे तिम्रो घाँटीमा अपरेसन गर्न जानुपर्छ, मासुको डल्लो पलाएको छ भनेर भन्थ्यो। अनि मैले भने हे परमेश्वर पिता, मलाई यो घाँटी त हजुरले तयार पार्नुपर्छ, म त अपरेसन गर्न त म त जान्न है, मलाई त एकदम गाह्रो, मसित पैसा पनि छैन, म अपरेसन गर्न जान्न, म हजुरकै भवनमा गएर म गवाई भनेपछि मेरो घाँटी तयार हुन्छ भनेर मैले त्यस्तै मेरो घाँटी अहिले आनन्द भइसक्यो। परमेश्वरले खलमखुला बनाएर अपरेसन गर्नु नपार्ने परमेश्वरले दिइसक्नुभयो। मलाई धेरै समस्या आइरहन्थ्यो। अहिले मलाई चैतको महिना लागेपछि फेरि एकदम जिब्रो सुन्निएको जस्तो अवस्था भएर सानो सानो खटिराहरू आयो। अनि एक हप्तासम्म खाना खान पनि नहुने भयो। अपरेसन गर्नुपर्ने हो कि के हो भनेर डाक्टरले भन्दै थियो। म त अपरेसन नगर्ने, मेरो अगुवा सरको पछाडिपट्टि घाँटीमा पिलो आएको त यत्तिकै उहाँले तयार गर्नुभयो, पिता मलाई पनि हजुरले तयार गर्नु भनेर मैले प्रार्थनामा मागेको थिएँ। मलाई भोलिपल्ट त एक थाल खाना खाने परमेश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अहिले घर परिवार, छोराछोरी, नाति नातिना, ज्वाइँ चेला सम्पूर्णलाई आनन्द खुसी परमेश्वरले दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो गवाईले यहाँ बस्ने सम्पूर्ण हजुरहरूलाई सम्पूर्णलाई दबाई होस्। हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो। परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो। सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई आत्मादेखि करोड करोड धन्यवाद। र पोखरा हुने सर म्याम, कबरहाटमा हुने सर म्यामलाई एकै मुठा नमन र नमस्कार भन्न चाहन्छु। पिता परमेश्वर भरि परमेश्वर बसिरह भन्न चाहन्छु। र यहाँ आउने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि एकै मुक्तमा सुसमाचार र पिता परमेश्वर भरि परमेश्वर आशीर्वाद बसिरह भन्न चाहन्छु। र म चुकेको आफ्नै कारणले हो, तर मैले घर चङ्गाइ गरेको गोर्खामा होइन, मेरो घर चङ्गाइ गरिदिने सुसमाचार सुनाउने मङ्गु नानी अनि के अरे ग्रहण गरिदिने मेरो दिदीको बुहारी जुन माया नानी लिएर सङ्गाइ गरिदिएको दिदीको छोरी जुन माया नानीले उहाँहरूलाई पनि पिता परमेश्वर भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र यहाँ पनि सरहरूले कति अग्रसर भएर राजु सरले प्रत्येक म के अरे ग्रहण गर्नुहुन्छ, सँगै गर्नुहुन्छ, खुसी लाग्छ उहाँलाई। फेरि सरलाई फेरि अझै आत्मदिए करोड धन्यवाद गर्न चाहन्छु। र मेरो गवाई भन्नु पर्दाखेरि म पहिला पुरानो गवाई त सबै मैले भनिसकेको छु, किनकि म पहिला पनि ग्यासतिर एकदम सताएको थियो, यत्रो गाँठो मुटुमा बसिरहेको थियो। पिता परमेश्वरले त्यो ग्यास गाँठो त कतिखेर हटाइ त्यो मलाई थाहा नै भएन। ईश्वरलाई त्यसमा नि अनिगिन्त धन्यवाद म त्यसो काममा। र किनकि मेरो गयो भन्नुपर्दा मेरो यो आँखाको सानैदेखि नै एकदम आँखाको एलर्जी थियो, कहिले सुन्निने आँसु बोकिराख्ने समस्या थियो। अनि त्यसैले गर्दाखेरिमा मलाई उता तिलगङ्गामा के अरे हस्पिटलमा आएर के अरे यो नाकको हड्डी फुताएर अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। मैले त्यतिखेर परमेश्वर चिनिसकेको थियौँ, तर मैले के अरे संसारिकै मनुष्यहरूले तर जाँचौँ जाऊ, एकचोटि जाँचौँ जाऊ, आँखा जस्तो कुरामा जोगिन नगर भन्नुभएको थियो। तर म जाँचन भनेर गएको थिएँ, तर उहाँ के अरे डक्टरहरूले के भन्नुभयो भने के अरे तपाईँको आँखा त यो नाकको हड्डी फुताएर पाइप जोडेर अपरेसन गर्नुपर्छ, त्यो पनि सक्सेस हुन्छ कि हुँदैन त्यो पनि ग्यारेन्टी लिन सक्दैन भन्नुभयो। त्यसमा नि ईश्वरलाई धन्यवाद होइन। मैले त्यसै कारणले गर्दाखेरिमा मैले परमेश्वरलाई मन दिएँ, परमेश्वरमाथि मात्रै मैले भरोसा राखेँ। अनि त्यसपछि किनभने मेरो परमेश्वरमाथि मन दिएपछि त्यो सुन्निने त सन्चो भएको थियो, तर आँसु बोक्ने समस्या चाहिँ सन्चो भएको थिएन। अनि त्यसैले गर्दाखेरिमा मैले अनि त्यसैले फेरि आँसु बोक्ने समस्याहरू यहाँ म्यामहरूले, लेदर म्यामहरूले, सरहरूले कति चङ्गाउनु भयो, उहाँहरूलाई नि सुसमाचार पनि क्षमा चाहन्छु, किनकि उहाँले कति चङ्गाइदिनु भयो, उहाँलाई नि यिनीगिन्त धन्यवाद। म परमेश्वर पिताको यिनीगिन्त आँसु बर्सिरह भन्न चाहन्छु। र किनकि अहिले नयाँ गवाई चाहिँ मेरो हिजो अस्तिको हप्ता यो यत्रो गाला सुन्नेको थियो। अनि अरूले त मनुष्य संसारी मान्छेहरूले जाऊ जत्रो सुन्नेको छ, के अरे त्यो जोगिङ गर्नु हुँदैन, जाऊ जचाउनु जाऊ भन्थ्यो। मैले त नाइ, म त मेरो साथमा परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेँ। अनि त्यहाँदेखि यो गाला सुने त हराएँ। फेरि आज यहाँ शनिबारको दिन फेरि के अरे यहाँ
गरेर गए। जस्तो यो आँखा तर सुनेर हेर्ने भएन, हेर्ने भएन। मैले परमेश्वरसँग सरसँग मागेको थिएँ, पिता मैले त हजुर, मलाई त हजुर नै हुनुहुन्छ, मेरो डाक्टर पनि हजुर हुनुहुन्छ, दबाई पनि हजुर हुनुहुन्छ पिता। म त डाक्टरकोमा जाँदिनँ, दबाई पनि हाल्दिनँ, म एक थोपा दबाई पनि हाल्दिनँ पिता भनेर मागेको थिएँ। म पिता, म बुधबार हजुरको महिमा मारेर दबाई दिन्छु भनेको थिएँ र अनि त्यो आँखा त आज त यस्तो भलो चङ्गा गरिदिनु भयो पिता। त्यो चङ्गा गरिदिनु दिन्छु, धन्यवाद। मैले सरहरू म्यामहरूलाई सम्मान गर्ने भुलेछु, क्षमा गरिदिनु होला पिता। के गर्ने यस्तै हो, उताबाट भन्छु भने आउँछु, यहाँ फेरि त्यत्तिकै मुटो काम छ क्या, जड आएको छ के के, त्यसमा क्षमा चाहन्छु परमेश्वरसँग पिता। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुर सम्पूर्णलाई विश्वासीजनालाई सम्पूर्ण दबाई होस् र हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै